नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ नेपाली सेयर मार्केट सम्बन्धी चाहिँ विभिन्न चाहिँ नयाँ नयाँ न्युजहरू आएको छ, सोको बारेमा आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। साथीहरू, सबैभन्दा ठुलो न्युज आएको छ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीबाट। गार्जियन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ 100% बराबरको चाहिँ राइट सेयर चाहिँ निष्कासन गर्ने चाहिँ आफ्नो सञ्चालक समितिबाट चाहिँ घोषणा गरेको छ। सोको बारेमा भिडियोमा कुरा गर्नेछौँ। त्यसको साथसाथमा चाहिँ आजदेखि चाहिँ दोर्ती खोलाको पनि राइट सेयर आउँदैछ। र साथीहरू, त्यसै गरी चाहिँ हाम्रो धेरै साथीहरूले सोधिरहनु भएको चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ कारोबार कहिलेदेखि हुन सक्ला र यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा कतिसम्मको चाहिँ मूल्य पुग्न सक्ला र हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीलाई चाहिँ होल्ड गर्ने कि सेल गर्ने, सो अन्तर्गत रहेर पनि भिडियोमा चाहिँ आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब विशेषमा सुरुमा हामी कुरा गरौँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीकोबाट चाहिँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ राइट सेयर निष्कासन गर्ने चाहिँ यसले घोषणा गरेको छ। चैत्र हिजो भनेको चैत्र 18 गते चाहिँ बसेको कम्पनीको सञ्चालक समितिको बैठकले चाहिँ 1:1 अर्थात् एक किता रहेको छ भने एक किता, 10 किता रहेको छ भने 10 किता, 100 किता रहेको छ भने 100 किता भने 1:1 को रेसियोमा चाहिँ हक पर सेयर चाहिँ जारी गर्ने भएको छ, राइट सेयर चाहिँ जारी गर्ने भएको छ। सो प्रस्ताव चाहिँ पारित गर्नको निम्ति चाहिँ कम्पनीले चाहिँ 2082 साल वैशाख 5 गते चाहिँ विशेष साधारण सभा पनि बोलाएको छ। कम्पनीको चाहिँ सभा प्रयोजनार्थ कम्पनीले चाहिँ चैत्र 28 गतेसम्म चाहिँ बुक क्लोज डेट चाहिँ घोषणा गरेको छ र जो जो साथीहरूसँग चैत्र 28 गतेसम्म यो कम्पनीको सेयर हुनेछ उहाँहरूले चाहिँ सो सभामा वैशाख 5 गतेको सभामा चाहिँ भाग लिन पनि सक्नुहुनेछ। साथीहरू, अब यो कम्पनीले चाहिँ जुन यो घोषणा गरेको छ यो 100% राइट सेयर निष्कासन गर्ने भनेको 100% राइट सेयर निष्कासन गर्नको निम्ति चाहिँ यो कम्पनीको सञ्चालक समितिले त निर्णय गर्यो। सञ्चालक समितिले चाहिँ यो निर्णयलाई चाहिँ तपाईँको यसले चाहिँ सुरुमा चाहिँ तपाईँको जुन हाम्रो विशेष साधारण सभा रहेको छ कम्पनीको विशेष साधारण सभामा चाहिँ यसले चाहिँ लैजानेछ सो प्रस्ताव र जुन साधारण सभामा चाहिँ बहुमतले चाहिँ सोलाई चाहिँ पारित गर्नुपर्ने हुनेछ हैन। कम्पनीले चाहिँ जुन 100% राइट सेयर निष्कासन गरेको छ वैशाख 5 गते जुन साधारण सभा डाकेको छ त्यसले पारित गर्नुपर्नेछ र यो कम्पनीको चाहिँ जुन 100% राइट सेयर छ सो राइट सेयर चाहिँ यदि सो कम्पनी सो साधारण सभाले चाहिँ पारित गरेको खण्डमा चाहिँ त्यसपछि चाहिँ बल्ल चाहिँ यो नेपाल बिमा प्राधिकरण वा सम्बन्धित निकायमा जानेछ र सम्बन्धित निकायबाट चाहिँ यसले स्वीकृत पाएको खण्डमा चाहिँ बल्ल चाहिँ यो त्यसपछि चाहिँ धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा जानेछ र धितोपत्र बोर्डले चाहिँ पाइपलाइनबाट स्वीकृति दिएको खण्डमा चाहिँ बल्ल चाहिँ सर्वसाधारणले चाहिँ यो कम्पनीको चाहिँ राइट सेयर चाहिँ भर्न सक्नुहुनेछ है। त्यसको निम्ति चाहिँ तपाईँको सम्पूर्ण प्रक्रिया गर्दाखेरि छिटोमा पनि तपाईँको 3-4 महिनादेखि 5 महिना चाहिँ मजालेसम्म चाहिँ लाग्न सक्ने सम्भावना चाहिँ रहेको छ। सुरुमा चाहिँ अब तपाईँको सम्बन्धित निकायले चाहिँ अनुमति दिन्छ कि दिँदैन भन्ने पनि ठुलो प्रश्न रहेको छ। तर साथीहरू, अब जुन यो न्युजहरू आएको छ यसको न्युजले चाहिँ तपाईँको अब राइट सेयर आउला नआउला आफ्नो ठाउँमा छ होइन, तर यसले चाहिँ अहिले सेकेन्डरी मार्केटमा चाहिँ जुन यसको गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको मूल्यमा चाहिँ राम्रो मात्रामा चाहिँ यसको मूल्य केही मात्रामा चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ रहेको छ। आज वा भोलि चाहिँ यसले यसको न्युजले चाहिँ केही मात्रा चाहिँ प्रभाव पार्न सक्ने सम्भावना रहेको छ। साथीहरू, अब कुरा गरौँ होइन, यो कम्पनीले चाहिँ 100% राइट सेयर निष्कासन गरेको खण्डमा चाहिँ यसको चुक्ता पुँजी जहिले अहिले 75 करोड रुपियाँ रहेको छ। सो चुक्ता पुँजी बढेर चाहिँ करिब 1 अर्ब 50 करोड रुपियाँ चाहिँ पुग्नेछ। साथीहरू, यो भयो हाम्रो विशेष गरी चाहिँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स अन्तर्गत रहेर चाहिँ कुरा। र त्यसै गरी साथीहरू, आजदेखि चाहिँ हाम्रो दोर्ती खोलाले चाहिँ राइट सेयर चाहिँ निष्कासन गर्दैछ। सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। दोर्ती खोला चाहिँ हक पर सेयरले चाहिँ आजदेखि चाहिँ राइट सेयर निष्कासन गर्दैछ है। सो कम्पनीले पनि करिब 100% नै राइट सेयर चाहिँ निष्कासन गरेको छ। राइट सेयर चाहिँ तपाईँले चाहिँ आज चैत्र 19 गतेदेखि चाहिँ यस कम्पनीले राइट सेयर निष्कासन गरेको, यसले पनि 1 किता इक्वल टु रेसियोमा 1 किता अनुपातमा नै यसले चाहिँ राइट सेयर निष्कासन गरेको छ। कम्पनीले करिब 1 अर्ब 5 करोड 42 लाख 60 हजार 400 रुपियाँ मूल्य बराबरको चाहिँ प्रति सेयर रु 100 रुपियाँ अङ्कित दरमा करिब 1 करोड 5 लाख 82 हजार 604 किता चाहिँ राइट सेयर चाहिँ निष्कासन चाहिँ गरिरहेको छ। र कम्पनीले चाहिँ सेयर निष्कासन परियोजना अर्थ चाहिँ कम्पनीले करिब फागुन 15 गतेसम्म चाहिँ बुक क्लोज चाहिँ घोषणा गरेको थियो र फागुन 15 गतेसम्म जो जो साथीहरूकोसँग चाहिँ यो कम्पनीको सेयर रहेको छ उहाँहरूले चाहिँ यो राइट सेयरको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। यसअनुसार चाहिँ फागुन 13 गतेसम्म, फागुन 13 गतेसम्म, 15 गतेसम्म, 15 गते बुक क्लोज भनेपछि फागुन 13 गतेसम्म चाहिँ नेप्सेमा कारोबार भई काम भएको सेयर धनीहरूले चाहिँ सो हक सेयर राइट सेयरको लागि चाहिँ आवेदन दिन सक्नेछन्। कम्पनीको राइट सेयर चाहिँ तपाईँले वैशाख 8 गते आजको मितिदेखि चाहिँ वैशाख 8 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ है। यो कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ सानिमा क्यापिटल रहेको छ भने त्यसै गरी चाहिँ लगानीकर्ताहरूले चाहिँ विभिन्न तथा सानिमा ब्याङ्कको चाहिँ विराटनगर, वीरगञ्ज, पोखरा, रूपन्देही, बाँके, सुर्खेत, धनगढी र लमजुङको शाखा कार्यालयबाट पनि राइट सेयरको लागि अनुमति दिन सक्नुहुनेछ भने मेरो सेयरबाट पनि अनुमति दिन सक्नुहुनेछ। साथीहरू, यो भयो हाम्रो guardian micro life insurance right share र त्यसै गरी चाहिँ दोर्दी खोलाको चाहिँ राइट सेयरको बारेमा चाहिँ कुरा। अब साथीहरू, फाइनली चाहिँ कुरा गरौँ हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको बारेमा चाहिँ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ यसभन्दा अगाडि नै हाम्रो डिम्याटमा चाहिँ आइसकेको छ। धेरै साथीहरूको चाहिँ प्रश्न रहेको थियो र यसको नेप्सेमा चाहिँ कहिले लिस्टिङ हुनेछ र नेप्सेमा लिस्टिङ हुँदाखेरि चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ कति हुनेछ र यसको हाम्रो सेकेन्डरी मार्केटबाट चाहिँ कति मात्रामा चाहिँ प्रफिट पाउन सक्नेछ भन्ने कुरा चाहिँ धेरै साथीहरूले गर्नुभएको थियो। साथीहरू, नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले चाहिँ करिब आफ्नो होइन जुन आइपिओ जुन निष्कासन गरेको थियो सर्वसाधारणमा करिब 22,50,000 किता चाहिँ सो चाहिँ डिम्याटमा आइसकेको छ र यसको जुन यसभन्दा अगाडिको बिक्री प्रबन्धक रहेको थियो एनएमबिएस क्यापिटल लिमिटेडले चाहिँ त्यसमा चाहिँ सेयर रजिस्टरको रूपमा चाहिँ लाइसेन्स नहुँदाखेरि चाहिँ केही मात्रामा ढिलाइ भएको थियो भने चाहिँ फाइनली चाहिँ यो कम्पनीको चाहिँ यस कम्पनीले अर्को नयाँ चाहिँ होइन सेयर रजिस्टरको रूपमा चाहिँ नियुक्ति गरिसकेपछि चाहिँ यस कम्पनीको चाहिँ सेयर हाम्रो डिम्याटमा आइसकेको छ। र हिजो चाहिँ तपाईँको यस कम्पनीको चाहिँ हाम्रो ईदको बिदा परेको थियो है, त्यस कारणले गर्दाखेरि हाम्रो अस्ति डिम्याटमा आएको हो र हिजो चाहिँ सार्वजनिक बिदा परेको छ, आज मङ्गलबार भइ नै हाल्यो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ बुधबार बिहिबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ लिस्टेड हुन सक्ने सम्भावना रहेको छ। यदि सो समयमा लिस्टेड नभएको खण्डमा चाहिँ पुनः अर्को आइतबार चाहिँ लिस्टेड हुनेछ है र यो कम्पनीको चाहिँ लिस्टेड भएपछि तपाईँको कारोबार चाहिँ गर्न सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको चाहिँ अब कारोबार लिस्टेड हुँदाखेरि चाहिँ यसको सेकेन्डरी मार्केटमा चाहिँ कति कारोबार ओपनिङ रेन्ज तोकिनेछ त भन्दाखेरि चाहिँ यसको नेटवर्थ चाहिँ हाल करिब 100 रुपियाँ 80 पैसा रहेको छ। 100 रुपियाँ 80 पैसा भएको कारणले गर्दाखेरि चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ करिब 100 रुपियाँ 80 पैसादेखि त्यसको 3 गुणाले चाहिँ करिब 302 रुपियाँसम्म चाहिँ ओपनिङ रेन्ज तोकिनेछ। 100 रुपियाँदेखि 302 रुपियाँसम्म ओपनिङ रेन्ज तोकिनेछ र 302 रुपियाँमा चाहिँ यो कम्पनीको चाहिँ तपाईँको अब जतिवटा पोजिटिभ सर्किट हान्दै गयो त्यतिवटा चाहिँ यस कम्पनीले चाहिँ अब माथि मूल्य चाहिँ बढ्दै जान सक्ने सम्भावना चाहिँ हुनेछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ अब हामीलाई कति सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कतिसम्म पुग्न सक्ला र यो कम्पनीलाई चाहिँ हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि सर्ट टर्म रूपमा होल्ड गर्दा ठिक होला, सोको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ Nepal micro insurance company limited चाहिँ हाम्रो एउटा गार्जियन माइक्रो लाइफ इन्सुरेन्स सेक्टरकै कम्पनी भएको कारणले गर्दाखेरि र अहिले गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ पर्फर्मेन्स गरिरहेको छ र सो कम्पनीको चाहिँ करिब 30 के अरे 15देखि 18, 17-18वटासम्म चाहिँ सो कम्पनीको चाहिँ उसले चाहिँ राम्रो मात्रामा चाहिँ कारोबार गरेको थियो। साथीहरू, अब कुरा गरौँ होइन गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ मैले यो भिडियो बनाइन्जेलसम्म आजको मितिको कुरा गरिरहेको छु। आज मिति तपाईँको यो अप्रिल 1 भनेको चैत्र 19 गते चाहिँ ठ्याक्कै 11 बजेको न्युज अनुसार चाहिँ यसको मेरो लगानीमा देखाएको गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको एक किताको कारोबार चाहिँ करिब 2415 रुपियाँसम्म चाहिँ कारोबार भइरहेको छ है। 2415 रुपियाँ मैले सम्भवतः भनेअनुसार चाहिँ तपाईँको राइट सेयरले पनि यसको मूल्यमा चाहिँ असर पुऱ्याएको हुनसक्छ है। राइट सेयरको न्युजले पनि राइट सेयर न्युज आउने भने पनि यसको मूल्यमा स्वाभाविक रूपमा केही मात्रामा चाहिँ यसलाई पोजिटिभ रूपमा फाइदा त पुऱ्याउने नै भइहाल्यो। तैपनि तपाईँको चाहिँ यहाँ हेर्न सक्नुहुनेछ करिब तपाईँको एक किताकै करिब 2415 रुपियाँमा चाहिँ कारोबार भइरहेको छ भने चाहिँ तपाईँको जो जो साथीहरूसँग 10 किता थियो उहाँहरूको त सजिलै 1000को लगानी 24,000 पुग्यो। अब त्यसै गरी चाहिँ तपाईँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको पनि अब कतिवटा सर्किट लाग्छ है, त्यसको अनुसार चाहिँ यसको मूल्य पनि सजिलै 15देखि 20,000 रुपियाँसम्म पुग्न सक्ने, 10 किताको पुग्न सक्ने सम्भावना त रहेको छ। तर त्यसको निम्ति चाहिँ जति लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जति राम्रोसँग चाहिँ यो कम्पनीलाई चाहिँ होल्ड गर्न सक्नुभयो भने त्यति नै मात्रामा चाहिँ यसको लागि चाहिँ फाइदा हुन सम्भावना रहेको छ। धेरै नयाँ साथीहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परेको हुनसक्छ होइन, उहाँहरूलाई जानकारी नभएको पनि हुनसक्छ यो कम्पनीलाई चाहिँ कतिसम्म मूल्य पुग्न सक्ला होइन। उहाँहरूले चाहिँ यदि सुरु सुरुमै सस्तो मूल्यमा चाहिँ यदि बेचिदिनु भएको खण्डमा चाहिँ होइन, सुरु सुरुमै नै यदि धेरै मात्रामा चाहिँ यो कम्पनीको चाहिँ सेयर सप्लाई आयो होइन, डिमान्डभन्दा चाहिँ बढी सप्लाई आएको खण्डमा चाहिँ तपाईँको यसको चाहिँ मूल्य त्यति मात्रामा नपुग्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जो जो साथीहरूसँग चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ यसको सेयर रहेको छ, उहाँहरूले चाहिँ यो कम्पनीमा चाहिँ अवश्य उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला, जसको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो कम्पनीको बारेमा चाहिँ जानकारी लिन सक्नुहुनेछ। जुन नेपाल माइक्रो इन्सुरेन्स कम्पनी भनेको माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी रहेको छ। नेप्सेमा चाहिँ अहिले नयाँ सेक्टर आएको छ जसलाई हामी माइक्रो इन्सुरेन्स सेक्टर भन्छ। मैले यसभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, जुन यो माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी रहेको छ, यदि ठुला लगानीकर्ताले चाह्यो भने चाहिँ यसको मूल्य चाहिँ तपाईँको धेरै नै माथि पुर्याउन सक्ने सम्भावना पनि रहेको छ है। किनकि तपाईँको जसरी यसभन्दा अगाडि चाहिँ तपाईँको जसरी हाइड्रो पावर होइन, विभिन्न कम्पनीहरूमा चाहिँ उनीहरूले रोटेसन गर्दै चाहिँ उनीहरूले चाहिँ प्ले गर्ने गर्छन् है। त्यस कारणले गर्दाखेरि अब यो जुन तिनवटा कम्पनी रहेको छ, गार्जियन, नेपाल माइक्रो क्रेस्ट, त्यसपछि अन्य धितोपत्र बोर्डमा चाहिँ अझै तिनवटा कम्पनी पाइपलाइनमा रहेको छ। ती कम्पनीहरू जब आउनेछन् त्यसपछि चाहिँ हाम्रो एउटा छुट्टै सेक्टर हुनेछ माइक्रो इन्सुरेन्स सेक्टर, र यो सेक्टरले पनि सेकेन्डरी मार्केटमा चाहिँ कस्तो प्रभाव पार्नेछ भन्ने कुरो चाहिँ अब हाम्रो भविष्यमा चाहिँ हामीले यसलाई अध्ययन गर्दै जानेछौँ होइन। यसबाट पनि राम्रो मात्रामा चाहिँ कस्तो किसिमको चाहिँ लगानीकर्ताहरूको चाहिँ यसमा रुचि रहनेछ भन्ने कुरो पनि एकदम हुन लाग्छ। तर जहाँसम्म चाहिँ नेपाल माइक्रो इन्सुरेन्सको बारेमा चाहिँ कुरा गर्ने हो भने चाहिँ यसको मूल्य चाहिँ सजिलै चाहिँ तपाईँको 15,000देखि 10 किताको चाहिँ करिब 20,000 रुपियाँसम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले पनि देखाएको कारणले गर्दाखेरि गार्जियन माइक्रो लाइफ इन्सुरेन्स यो कम्पनी चाहिँ सोही सेक्टरको कम्पनी र यसको वित्तीय सूचाङ्कहरू पनि सेम सेम नै भएको कारणले गर्दाखेरि पनि यसको मूल्य चाहिँ सोही मात्रामा चाहिँ पुग्न सक्ने सम्भावना रहेको छ। साथीहरू, तपाईँलाई चाहिँ आजको नेपाल नेप्सेको बारेमा चाहिँ वा धितोपत्र बोर्डको बारेमा, सेयर मार्केटको बारेमा आज यिनै जानकारीहरू रहेको थियो होइन। कुन न्युजले चाहिँ तपाईँलाई अत्याधिक मात्रामा चाहिँ एक्साइटेड बनाएको छ, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्र कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।